बर्थडे मुन्टो बङ्गै गरेर बस्छ।
मुन्टो बगाएर उसलाई कोही कोही मान्छेलाई नबोलाएर।
खुसी भएको होला।
कम्ती खुसी छ कि अब साह्रै खुसी छ नि।
अब उसले बाल्नु पर्ने बाल्दै ए बोजूलाई छु न आइज।
कस्तो अँधेरो आयो।
उसले बाल्नु होइन, छुँदा हुन्छ।
लु जाऊ बोजूसँग बस।
बोजूको कानमा समातेर।
यहाँ पक्राइ मलाई, यहाँ पक्राइ, यहाँ हातमा पक्राउ।
अलि हल्का हल्का मात्रै त्यहीँ बस्नु।
भाउजू, त्यो दियो तात्दा त्यो स्टडी टेबल के हुँदैन?
त्यही त, तर हुँदैन होला। मुनि के छ?
हुन्छ हौ अहिले एकछिन
अहिले मात्रै बुद्धि आयो कोनी।
ध्यानै भएन।
होइन, त्यो दियोमा त्यो तेल भरिछ कि, अनि भरेपछि तातिन्छ नि त।
एकैछिन।
ओम गर न भाइ, ओम गर।
हात जोड न, फुल देऊ, फुल देऊ। आज त अनि 5 वर्ष पुगेको होइन?
चार सय।
अनि खै सेवा ओइ।
यो होइन, ऊ त्यो फुटेको उसले त।
बिचमा मात्रै बोक्दैन।
आउनु न भाइ, यता उयो त बर्थडे।
औ, टिका लाउनु हौ।
आउनु न।
आउनु कि बाबी छ्याङ डढाएको कि।
नानी टिकी नलाउने।
कि बारे छ।
ए डङ्की डङ्क पड्क्यो नि त, पैसा देऊ। ए मिठी खानुपर्छ नि, टिकी लाउनु।
Thank you भन्नु तुम्हारा। झामा जाने।
मान्छे पत्ते
यारीहरू त आएन त अन्त।
यारीको मम्मी त स्कुल गएर ढिलो आउने भनेको थियो कि तल पुष्पहरू ढिलो।
अब को
उसको साथीहरू चाहिँ उसकै साथी चाहिँ मरिहाल्यो, फेरि चाहिँ कोही पनि आएन।
आउँछ आउँछ, त्यसो नभन, आउँदैछ।
आउँदैछ अरे स्वर्णिमहरू।
कतिजना छ? 1 2 3 4 5 जना रहेछ नानीहरू। सुहाङ पनि आउनु न हौ टिका लाउनु। टिका नो अरे।
यसले खिच्दैछ त।
हजुर। सेन्सेलुङ दादा त कति ज्ञानी हो।
सेन्सेलुङ त ज्ञान ज्ञान छिपी आज फेरि मामाले राम्रो टिका लगाइदिएको छ नि त।
धेरै रहेछ।
अरूको भन्दा राम्रो टालियो नि भाइको।
के कहाँबाट दिन्छ हौ? माया धेरै छ कि उ छ ल, आशीर्वाद छ, पैसा त थोरै छ। भाइलाई पनि सबैजनालाई भनेको एक तिमीहरूको आमा बान्धु।
बिना दिदी, नानीहरूलाई थोरै थोरै केक पनि दिइहाल्नु ल। अहिले अरूले
अब कसले लाउँछ टिका?
फुपूहरू हुनुहुन्छ, हामी त लगाइदिइहाल्छौँ।
यो त टिका लाउनु पो मान्दैन त। पैसा त कमाउँछ।
कसले न मलाई दिनु, मै
लाउनु अनि म लाएर उयो गरिदिन्छु।
यो त मान्दैन यो त कस्तो छ त।
होइन किन?
हाम्रो अल्काजी पनि ठुलो मान्छे बन्नु।
मेरो त यत्रो उयो मात्रै देख्यो होला यहाँबाट खिचिस र।
मेरो छोरा ठुलो मान्छे बन्नु।
तिमीले त चिन्यौ नि त जो भए पनि।
राम्री मान्छे नि राम्री हुनु, ठुलो मान्छे बन्नु।
राम्रो नाच्नु, अब त नाच्छ त।
बुइनु पनि।
आज ढिलो गऱ्यो त, त्यो कति बजी बोलाएको थियो हो?
3:30मै बोलाएको कि।
भयो 3:30 चाहिँ।
भयो अघि।
अनि
म उयो गरिदिन्छु ल, अलिकति टिका लगाइदिन्छु कि सबैलाई। अनि
केक त अहिलेसम्म खुवाउँदा मात्रै हुन्छ होला, नचलेको।
उनीहरूलाई चाहिँ दिइहाल्नु।
होइन, नेपेलायो न।
यता अलिक आउनु।
नेपेला।
मुयेन ज्ञानी हुनु, असल मान्छे बन्नु, धेरै नरिसाउनु, फोनमा नझुक्किनु, स्कुल जानु मान्नु ल। हस्, खै हस् भनेको पैसा बोकेन त्यो, खै एउटा ब्याग पनि दिनु पर्दा।
अन्त अघि भनेको बिन्दालाई
अलि गोजी छ त तिम्रो?
झोला दिइरहेको हौ।
अब एउटा इलामे झोला ल्याइदिनु ल्याइदिनु।
अघि भनेको।
मेरो छोरो त अनि पैसा अलि हल्का त त्यसै पनि ज्ञानी मान्छे, अझै धेरै ज्ञानी हुनु, धेरै पढ्नु, असल।
के भन्दैछ?
उसको फुपूलाई चाहिँ लास लागेको अरे यस्तो थाहा।
अलि राख्नु त।
के खोला
के हुन्छ हुन्छ।
लगाइ लगाइ।
हुन्छ हुन्छ, केही हुँदैन।
भाइको झोला पाएछ त। सेन्सेनाको
म त्यहाँ लगाएको पैसा।
कति ज्ञानी ज्ञानी झन् अझै धेरै ज्ञानी हुनु ल।
कल्पनामा बोकिदिन्छ, अल्पनामा।
असल हुनु। घरि दिनु भन्छ, घरि माग्छ, यस्तो छ त। लाउने भएपछि त मागिहाल्छ होइन।
खाएको।
सेसेमा पनि ज्ञान।
बर्थडेको दिन त खुसी पो हुनुपर्छ त।
सेसेमाको बर्थडे खानु पाउनु आउँछु म पछि ल।
नु अब उयो गर्दा नि हुन्छ, सेसेमा काम मलाई दिँदा नि हुन्छ भन्दा नि फेरि चक्कु बसेको छ।
धेरै पढ्नु, असल हुनु हस्।
एक सयको छ कि छैन हेर्छु ल बाजेलाई।
म सबैलाई चक्लेट दिन्छु अनि केक काटिदिन्छु ल।
अघि पनि खाएको चक्लेट।
हवस् दादा।
सुहाङ पो बस्नै मानेन त।
बिचरा उसलाई त हाम्रो मोइनको हाम्रो मोइन त्यस्तै थियो नि होइन?
नेपाल हो। अब मेरो भदैलाई म मेरो बर्थडे बोयबाट सुरु गर्छु ल। ओके।
क्षमा।
मेरो भदैको ह्याप्पी बर्थडे
क्षमा त एकछिन
कान्छी
जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुनु, धेरै पढ्नु हो, नरिसाउनु। यता हेर्नुहोस्,
धेरै रिसाउनु थालेको छ होइन।
सेसेमालाई पनि ल धेरै ज्ञानी हुनु, धेरै पढ्नु।
बोक्नु त्यो त तिमीले बोक्ने हो। उयो अरू लाउँछु त, अर्काले बोकिदिनु हुन्छ, अर्का भाइलाई
बहिनीलाई पनि
बोजूले साटिदिनु भयो।
मेरो छोरीलाई पनि लगाइदिनु। मेरो छोरी पनि धेरै ज्ञानी हुनु, धेरै पढ्नु, भाइसँग नलड्नु।
त्यसले
भदैलाई पनि लाउँछु ल। भदै पनि ज्ञानी हुनु, धेरै पढ्नु।
ल ल, ए आउनु लु, यहाँ के खानु हतार गरेर
यारी आमाको हेर्नुपर्ने हुन्छ हौ।
आउनु, बसौँ है, बस्नु बस्नु।
ल मेरो बर्थडे बोयलाई दिनुहोस् न।
किन कसले बोजू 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 भन्छ ए
कस्तो हौ?
मेरो मुइलाई
अब यो बर्थडेवालाको छोरीचोरीको लागि
के खानु हतार गरेर नि सबै खै के।
ए भगवान् देम साह्रो झुन्केली हौ।
बस्नु है नाना।
खै सेन्सेल
अब को को छ? उयो पनि आएको छ।
यारी दिदी पनि आइपुग्नु भएछ नि त। खै यारी
यारी नाना पनि आउनु भएछ, यारी नाना पनि टिका लगाइदिउँ है।
नानालाई पनि लगाइदिन्छु ल। लु यारीलाई पनि अब ज्ञानी हुनु,
यारी नाना आउँदा भर्याङमा लडेर
यारी
धेरै पढ्नु हो।
छिटो कुद्छ कि दुइटा भरेको एकैचोटि उ गरेछ नाङ्नु खोज्छ कि।
क्षितिज त कता गयो गयो आएन।
दिदीलाई पनि म पैसा दिन्छु ल म यहाँको बर्थडेको।
ला हाम्रो फेरि थाल खतरा छ नि।
ल
कतिखेर आउनुभयो तपाईँ त्यो स्कुलबाट?
अहिले आएर लुगा धोएर कुदिहालेको यता।
म लगाइदिनु पर्यो म यङलाई।
दुई हात थाप्नुपर्छ छोरी, दुई हात दुई हात।
हजुर। धेरै पढ्नु, ज्ञानी हुनु ल।
तपाईँहरू त यहाँ बस्नुहुन्छ?
फलो घरमा
अन्त अघि आउँदै
अहिले मात्रै फलो त अनि।
मैले चाहिँ फेरि के
बोल्छ नि होइन?
हो कि होइन, हो कि होइन, हो कि होइन जस्तो लाग्यो होइन।
हजुर।
अनि फेरि उहाँ एकचोटि त देखेको, एकचोटिको दुईचोटि देखेको होला हौ।
एक दुईचोटि।
ए एक दुईचोटि देखेको, त्यो पनि हुलमुलमा देखेको। अनि
एकचोटि हामी बाजे खसिसकेर चाहिँ आएको थियौँ नि।
त्यतिखेर हुलमुलमा
लु केकको मेरो पनि भएको।
त्यो बिना त अनि सबै केकेहरू लडाइहाल्नु आँटिसक्यो।
केक खाने
हाम्रो यारी नानु बर्थडेमा केक गरिरहेको थियो, यसो गर्दा उताबाट खाइरहेको छु पछाडि।
मान्दैन।
झोला।
चिनेन मलाई त।
यहाँ लगाइदिएको तिमीहरूको कतै राखेर।
यहाँ लगाऊ। केक खानु आएको
अनि भाइलाई गिफ्ट दिउ न, अनि पो खानु थाल्नु त उता।
होइन कि अब खाऊ खाऊ खाऊ, अहिले त्यो उयो भइजान्छ।
उयो दिने अरूले नदेखाउने। नदेखाउने भन्ने भन्यो। म चाहिँ के के बोकिदिनु तिम्रो?
अनि ह्याप्पी बर्थडे टु you गरेर म यहाँनिर
त्यतिकै सानसानो
रिसहरू सबै लगिजाओस्। लु मस्किँदैछ। लु अहिले खाइसकेर दिनु गिफ्ट भाइलाई ल।
जस्तो चाहिँ बेहोरा गर्ने छ त नि म।
के नातिलाई खै यहाँ?
यहाँ मान्दैन।
यहाँ आउनु त, यहाँ हामी यहाँ हामी के खानु नाति पो त मेरो नाति।
कस्तो छ त बेहोरा?
आमालाई चाहिँ
उसलाई छोडिदिएको नि उसले लाएर।
कहाँ जाने? हो कि पोर्के हो यो लुगा?
उसको
यसमा त टोपीहरू पनि ठिक्क भएछ।
सबै ठुल्ठुलो थियो नि त।
उता पनि घुमाउनु।
यार याङमा पनि आएछ त, पर्ख्यौँ नि हामीले निकै।
यार हेर्नु, मलाई लिन आएको फन पाक छिटिहालेछ, निक्लिनु मानेको। अनि
तल हाम्रो के पऱ्यो अर्को स्वर्णिमको छ एक साथ।
स्वर्णिम।
स्वर्णिम र उतलाको उयोमा ए छिट आएर ऊ मात्रै छ।
होइन, क्षितिज चाहिँ। स्वर्णिम र विराटनगर जाने होइन? म नाम झुकिन्छ हौ, नानीहरू झुकिन्छु कि।
अब दुईजना उसको त्यो स्कुलको साथीहरू।
खाइसक्यो एकछिन भाइ हेर ल, नुमा भाइले जस्तो।
बाजेको अर्कै बर्थडे लिनु गएको होला अब।
नातिलाई
तर कहाँ
बहिनी म्याटमा त उयो गर्छौ, केटाकेटीलाई दिने हो भने त झारेर पो खानु पर्छ। यिनी बसिहाल्छ त्यतै लाइन।
त्यो उभै किचनमा भुइँमा ड्याममा ओछ्याइदिउँ।
ए हुन्छ।
सजिलो हुन्छ।
यहाँ ओछ्याइदिउँ, यहाँ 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 ओछ्याइदिन्छु।
त्यो चियरलाई हटाइदिउँ न, त्यहाँ ओछ्याइदिउँ न।
यारी नानालाई हेरिरहेछ नि बर्थडे बोयले त।
यहाँ लाइन लगाइदिन्छु।
त्यो भाइलाई ल्याउ न, ह्याप्पी बर्थडे भाइ भनेर दिनुपर्छ।
यारी।
यारी चाहिँ फ्रेन्ड हो नि त उसको, होइन?
खालि के के कुरामा नि यारी नाना, अलका नानालाई उता भिडियो कलमा म त यारी नाना, मेरो त नाना भनिराखेको हुन्छ।
दुई हातले लिनुपर्छ हौ। उ त्यो के स्कुलमा चाहिँ उनीहरू चाहिँ अब सँगै लिनु गइन्छ भने अनि एउटै आमाको चाहिँ नानी रहेछ भनिराख्नु भएको रहेछ कि त्यहाँ एक दुईजना नानीहरूले चाहिँ खालि मुयङ मेरो भाइ उयो भनिबस्दो रहेछ। अनि अस्ति पो हसाउनु भएर ल त फेरि मुयङ खामदाक भन्छ, यारी आमा चाहिँ राई भन्छ भन्दाखेरि।
मम्मी, एउटा चिज भन्नु, अस्ति नि ओजस्वीको भाइले नि, अनेले नि, मेरो भाइ मेरो भाइ।
हजुर। राख न नभए त्यही।
रोएर मुयाङले।
त्यो के पो ए बर्थडेहरू गरिदिनु नि, अनि त हाम्रो यारीलाई भरोसा नगरौँ ल भनेर फकाइदिएको के को यहाँ पनि अनि फुपाको घरमा गएर जाने घरमा फेरि माथि घरमा गएपछि आमाहरू तलतिर माथितिर यस्तो नजिक नजिक छ, अब बोलाउनै पर्यो तलतिर।
लु बस सबैजना, मुयङको राख्नुपर्छ अहिले।
कता कता बस्यो?
अलकाको छेउमा बस्नु।
अलिक धेरै पत्ता भयो।
जुत्ता फुकाल्नु।
ऊ के अरे छामा पनि लिइहाल्नु ल।
सेस्याङ सेस्याङ त सेन्सेलुङ त ह्यान्डसम निक्लेछ नि हौ।
यसो गर्नुपर्छ।
सेन्सेलुङ।
निउरेको हौ। ल इटाइ यो भाइको यहाँ।
मुयङको।
पर्दैन है यो।
इटाइ।
उखिन्छ है। सिसीमा उखिन्छ ल। उँभोबाट अर्काले तान त नानी, अर्कालाई सानो भाइको खान्छ होला नि।
ल यो यहाँ ल्याउनुपर्छ। यत्रो होइन बुवाई, होइन चिसो लाग्छ ल।
यसो गर्नु न, यो त चिसो लाग्दैन हौ, पकाएको पानीमा हो कि।
हजुर, अहिले भरे साह्रै धेरै खान्छ र।
अनि फेरि उयो रसना हो त्यसै।
नानीहरूलाई चाहिँ चिसो लाग्छ।
बिस्कुट दिने भने बिस्कुट दिनु न।
यसो नानाको पेट अगाएको छ अरे के, एकछिनमा खानुहुन्छ अरे।
उहाँ राख्ने ल, अलका दिदी छेउमा ल। महँगै पर्दो रहेछ नि त।
हाम्रो काठै छैन क्या फेरि, पोहोर परार त छ नि काठको त्यो किचनहरू मर्मत गर्दा सकिहाल्यो। छ त हौ नानी भुजीमै।
के भन्नु
मान्छेहरू नराम्रो राम्रो निकाल।